यो अस्थायी आवास निर्माणको सन्दर्भमा जुन कार्यविधि बन्यो त्यो कार्यविधिका सन्दर्भमा चाहिँ यहाँ बुझाइमा धेरै खालको समस्या चाहिँ तल देखियो र धेरैको माग हामी विभिन्न खालको सरहरू पनि जानुभयो, रुकुममा जानुभएको छ, अघि नलगाडमा पनि जानुभयो, धेरै प्रश्नहरू चाहिँ उठाएको छ। त्यो कार्यविधिमा केही कुराहरू सुधार चाहिँ हुनुपर्छ भन्ने खालको बुझाइ चाहिँ यहाँ आम जाजरकोटी त्यो भूकम्प प्रभावितहरूको चाहिँ छ। परिवारको कुराहरू त्यही अघि आयो, एउटै घरभित्र धेरै परिवारहरू छ, त्यसलाई कसरी सम्बोधन गरिदिने, कसरी दिने भन्ने विषयहरू। दोस्रो विषय चाहिँ त्यसमा स्थानीय सुरुमा चाहिँ स्थानीय सामग्रीहरू चाहिँ प्रयोग गर्ने कि नगर्ने जस्ताको कुराहरू थियो, त्यसलाई हामीले निर्क्यौल गऱ्यौँ। त्यसै गरी घर भत्काउनु पर्छ कि पर्दैन भन्ने विषयहरूमा पनि अन्यलता रह्यो। यी थुप्रै खालका विषयहरू छन् त्यो कार्यविधिमा, ती कार्यविधिका विषयहरूलाई सुधार गरिदिनुपर्छ भन्ने यहाँको माग छ। दोस्रो विषय चाहिँ यहाँ यति ठुलो क्षति भएको छ, यो काहीँ कतै ओझेलमा पर्या हो कि मान्छे कम मरेकै कारणले चाहिँ यो चाहिँ ओझेलमा पर्या हो कि भन्ने बुझाइ पनि रह्यो कि भन्ने छ। मैले यहाँ सबै जाजरकोटीहरूको चाहिँ एउटा मसँग चाहिँ गुनासाहरू आउँदा 101 जना मान्छे त मरे, तर यहाँ त हजारौँ घरहरू ढलेको छ। हामी गाउँ बस्तीहरूमा जाँदा हजारौँ घर ढलेको छ र हजारौँ घरहरू त्यही सङ्ख्यामा चाहिँ बस्न लायक छैन। त्यसो हुँदा यस्तो ठुलो चाहिँ अवस्था हुँदा पनि अथवा चाहिँ संरचनाहरू जाँदा पनि हामीलाई यत्रो सङ्कट आउँदा पनि यो सङ्कटग्रस्त क्षेत्र चाहिँ पनि घोषणा गरिएन र हामी यो पुनर्निर्माणको प्रक्रिया पनि अगाडि बढेन, छिटो बढेन भन्ने गुनासो चाहिँ आम रूपमा चाहिँ छ। यसलाई अब प्रक्रियागत रूपमै अगाडि बढाउनु पर्ने भएको हुँदा सरहरूले पक्कै पनि यो विषयलाई चाहिँ लिइदिनु हुनेछ भन्ने चाहिँ बुझाइ छ। अब अर्को कुरा अघि नलगाडमा पनि उठेका विषयहरू छन्। ती विषयहरू के हुन् त भन्दा पुनर्निर्माणको विषय चाहिँ सकभर चाहिँ तल्लो तहले गर्नुपर्छ, स्थानीय तहले नै गर्नुपर्छ भन्ने बुझाइ चाहिँ हाम्रो पनि रहेको छ। किनभने यो अरू संरचना बनाउँदा, पुनर्निर्माण प्राधिकरण बनाउँदा अथवा अरू कुनै संरचनाले गर्दा यो ढिलो हुन सक्छ। किनभने एक खालको अस्थायी आवासको व्यवस्थापनमा उहाँहरूको चाहिँ इन्भल्भमेन्ट चाहिँ रह्यो, उहाँहरूले त्यो खालको चाहिँ तल काम सिकी पनि सक्नु भएको छ, गरी पनि सक्नु भएको छ। त्यसो हुँदा पुनर्निर्माणको काम पनि उहाँहरूलाई नै जोडेर दिने निजी आवासको सन्दर्भमा र अन्य संरचनाको सन्दर्भमा चाहिँ प्रदेशका संरचना प्रदेशले बनाउने, सङ्घका संरचनाहरू सङ्घले बनाउने खालको नीति लिँदा राम्रो हुन्छ कि भन्ने विषय छ। अर्को विषय चाहिँ अब क्षतिपूर्तिको कुराहरूमा चाहिँ अघि सरले हाम्रो सिइओ साहबले पनि भनिसक्नुभयो, माननीय पूर्व मन्त्रीज्यूले पनि भनिसक्नुभयो, यो जुन पैसाको विषय छ, रकमको विषय चाहिँ जुन उठेको छ, मिनिमम एउटा घर बनाउनलाई कति लाग्छ त्यो विषय चाहिँ दिने, बाँकी चाहिँ सहुलियतकै कुरामा चाहिँ जानुपर्छ, कर्जाकै कुरामा जानुपर्छ होला जस्तो मलाई लाग्छ। किनभने यहाँको सन्दर्भमा 7 देखि 10 लाखको बिचमा चाहिँ घर बन्ने देखिन्छ। हामीले यसो मोटामोटी गाउँमा गएर हेर्दा पनि 7 देखि 10 लाखको आसपासमा बन्ने सक्छ। अब बढीमा दिन सक्यो भने त 10 लाख दिँदा हुन्छ, अब सकिएन भने मिनिमम 7 लाख चाहिँ गरिदिनुपर्छ भन्ने हाम्रो बुझाइ चाहिँ हो। र त्यसपछि के गर्ने त, जस्तो सदरमुकाममा बनाउँदा घर चाहिँ महँगो छ, महँगो लाग्छ यहाँ। अब यहाँ स्थानीय सामग्रीहरू केही पाइँदैन, सबै चाहिँ किनेर ल्याउनुपर्छ। त्यसो हुँदा यहाँका सन्दर्भमा चाहिँ अरू बाँकी विषयहरूमा चाहिँ सहुलियतको कर्जाहरूको उपलब्धता गराउन पायो भने सजिलो हुन्थ्यो होला जस्तो लाग्छ। र सँगसँगै अर्को विषय चाहिँ अघि मुख्य गरी बस्तीको कुराहरू, यो जोखिमयुक्त बस्ती छन्। अब यसपछि हामीले उनीहरूलाई सार्न सकिएन र अथवा उनीहरूको बन्दोबस्त गर्न सकिएन भने त्यहाँ पहिरो आएर त्यो गाउँ नै रहँदैन। पाली, कल्प, चिब्री जस्ता गाउँहरू र त्यस नलगाड नगरपालिका लगायत अरू पालिकाका गाउँहरू पनि तपाईँको चाहिँ बर्खामा चाहिँ बस्न अयोग्य छन्। त्यसको भौगोलिक अध्ययन त गर्न पर्यो, तर तिनीहरूलाई बस्ती व्यवस्थित रूपमा बस्ती बसाल्ने भन्दा पनि उनीहरूलाई चाहिँ मलाई लाग्छ यो बस्ती सार्ने विषय र अलिकति स्थानान्तरणको विषय चाहिँ पेचिलो छ, विगतमा पनि पेचिलो छ। यिनीहरूलाई चाहिँ बरु जग्गा चाहिँ किन्नका लागि, उपयुक्त ठाउँमा जग्गा किन्नका लागि थप सहुलियतको रूपमा 2-3 लाख रुपियाँ कति दिन सकिन्छ, बरु त्यो गर्यो भने मलाई लाग्छ उनीहरूले आफ्नो तरिकाले चाहिँ नजिकै सुरक्षित ठाउँमा गएर पनि किन्न सक्छन् भन्ने मेरो बुझाइ हो। त्यसो हुँदा त्यसरी चाहिँ लाने कि अब बस्ती स्थानान्तरण गर्दा त्यो खालको भूगोल पनि छैन, त्यो व्यवस्थित गर्ने खालको चाहिँ ठाउँ पनि छैन। अब तिनीहरूलाई फेरि अन्य पाटोले पनि सम्बोधन गर्नुपर्ने, आर्थिक पाटोले, पुनर्स्थापनाका पाटोले पनि सम्बोधन गर्नुपर्छ। त्यति बेला खर्च पनि बढी हुन्छ। त्योभन्दा बरु 3 लाख रुपियाँ दिएर उहाँलाई चाहिँ स्वैच्छिक रूपमा कहीँ कतै जग्गाको बन्दोबस्त गर्नुहोस् भन्ने हिसाबले छोड्ने हो कि भन्ने विषय छ। र अन्य विषय चाहिँ, अर्को विषय चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ पुनर्निर्माणको प्रक्रिया चाहिँ ढिलो भयो, यसको मोडालिटी चाहिँ क्लियर कटमा आउनुपर्छ भन्ने विषय चाहिँ मुख्य गरी पालिका स्तरमा उठ्ने र समुदाय स्तरमा उठ्ने गरेका विषयहरू यिनै छन्। अरू थप विषयहरू चाहिँ अहिले मेरो अपेक्षा चाहिँ के छ त भन्दा आजको हाम्रो यो कार्यक्रमको अपेक्षा र उद्देश्य पनि के हो त भन्दा स्थानीय स्तरबाट आओस्, खास कुरा चाहिँ यहाँका चाहिँ सरकारवाला पक्षहरूबाट आओस् भन्ने विषयहरू छ। यिनै विषयहरू राख्दै मैले सानो एउटा प्रस्तुति, जिल्लाको समग्र प्रस्तुति राखेँ र यहाँले धैर्यतापूर्वक सुनिदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।